यो इनर्जी यो यादव खानदानको हो, दुध खाएर यो जिउ बनेको छ, यो ऐरे गैरे होइन के।
यादव खानदान टेन्सनमा छ भाइ। ओ यादव खानदान।
डिप्रेसन।
कसले बनायो होला यो मिम? बाबा
जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन।
यो मिम पनि भाइरल भएको थियो।
यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
लाग्छ, समय लाग्छ। हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ? के छ खबर? म सचिन थापा फेरि पनि आएको छु तपाईँहरूको माझमा एउटा नयाँ रियाक्सन भिडियो लिएर। र आजको रियाक्सन भिडियो चाहिँ पर्वत बस्नेत युट्युब च्यानलबाट रहेको छ। एउटा नयाँ भिडियो, मिम्स भिडियो रहेको छ। यो चाहिँ पार्लियामेन्टको मिम भिडियो रहेको छ। त्यसमा टाइटल रहेको छ WWE parliament memes भनेर। यसमै आज हामी रियाक्ट गर्दैछौँ। कस्तो छ भिडियो, आउनुहोस् सँगै बसेर हेरौँ। अनि मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र ओरिजिनल भिडियो मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँ गएर पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। आउनुहोस् सँगै बसेर हेरौँ है त भिडियो।
सेनाले आयोजना गरेका कार्यक्रमहरूमा, सेनाले व्यवस्थापन गरेका कार्यक्रमहरूमा प्रधानमन्त्री नेपाली पोसाकमा जानुहुन्छ, दौरा सुरुवाल लाएर जानुहुन्छ र जब सदनमा आउनुहुन्छ फुटबल खेल्ने ड्रेसमा आउनुहुन्छ।
यस्तो त भएन, अति भयो, जे पनि बोल्छन् महाराजी।
नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुःखद छ, गम्भीर आपत्तिजनक छ।
होइन, तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ।
बाबा महाराजी त्यही अघि फुटबल भनिरहने, यहाँ त रग्बी खेल्न लाउनु आहा, रेस्लिङै भनौँ न। ए अर्की एमालेको समानुपातिकबाट आउनुभयो कि? यस्तो पाराले एमालेको कमब्याक होला जस्तो चाहिँ लाग्दैन जनताहरूलाई होइन, मेरो पर्सनल होइन, यस्तो पाराले कमब्याक हुन्न एमालेजी। एमाले सुध्रिनै पर्ने अवस्था हो कि खै, अब बिग्रेको छैन भन्छन् भन्दाखेरि चाहिँ होइन, अब सुध्रिनै पर्ने अवस्था होला सायद। बाबुराम भट्टराईजीको एउटा स्ट्याटस थियो क्या, मैले त्यो सर्ट्समा पनि हालेको छु रिल्सहरू बनाउँदाखेरि। उहाँले के भन्नुभएको छ भने अब यस्तै खालको विरोध, जे पाइ त्यही कुरामा विरोध गर्ने, समर्थन नगर्ने भयो भने नयाँ पार्टीको विकल्प नयाँ नै हुन्छ क्या, पुरानो हुँदैन भन्नुभएको थियो। सेम त्यस्तै भन्न खोजेको मतलब के भन्दाखेरि रासपा नयाँ हो, अब त्यसलाई हराउनको लागि कुनै नयाँ नै आउला, बरु माटो आउला, माटोको पनि पारा देखिया छैन, बरु चिम आउला कुलमानजीको, त्योभन्दा अरू कुनै आउला। तर काङ्ग्रेस एमाले अब यस्तै खालको गर्नुभयो भने फर्केर तपाईँहरू नै आउनुहुन्छ भनेर अलिकति भन्न गाह्रै छ। अलिकति सभ्य हुन जरुरी छ, अलिकति काम गरेको देखाउनु पर्ने छ, सुध्रिन जरुरी छ। अब बिग्रेको छैन भन्नुहुन्छ, त्यही पनि अब आफै नै विवेक लगाएर गर्नुहोस् होइन।
बा दाईहरूको निर्देशन थियो होला त्यो उग्रता प्रदर्शन गर भनेर बहादुरी देखाइरहनु भएको थियो। जनावर जस्तो उफ्रिएर सम्भवतः बाँदरले देख्यो भने उसलाई पनि लाज लाग्थ्यो होला।
बहादुरको एकचोटि जमानामा भएको थियो अनि अहिले भएको छ धेरै पछि।
रस्सी जल गई पर बल नहीं गया भने जस्तै क्या। यहाँभन्दा पहिला नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूले जुन किसिमको संसदमा करतुत देखाउँथे त्यही फेरि पनि देखियो क्या।
फेरि पनि हो।
मान्यजीले के खाएर आउनु भएको थियो? निकै फुर्ती फार्ती एकदमै चाहिँ।
मलाई यो भिडियो देख्दाखेरि चाहिँ अघि नै महाराजी अहिले उहाँ होइन, उहाँ दुईजनाको देख्दाखेरि चाहिँ मलाई के लागेको भन्दाखेरि चाहिँ महिला पुरुषको हक अधिकार बराबर छ, 33% मात्र होइन कि हक अधिकार बराबर छ। पहिला महाराजी उफ्रेर जानुभएको थियो, अहिले उहाँजी पनि जानुभएको छ उफ्रेर। हक अधिकार सबैको छ। कुट्नै गएको त होला नि, के हो त्यो? अन्त माइक खोज्न भन्छन् के अरे, अब होला माइक खोज्न पनि।
संस्कार।
यस्तो छ, म भन्दैछु, म बुझिसकेँ, यो इनर्जी यो यादव खानदानको हो, दुध खाएर यो जिउ
तपाईँको त्यो एनर्जी देखिरहेको थियो।
यादव खानदान टेन्सनमा छ भाइ।
बनेको छ, यो ऐरे गैरे होइन के।
ओ यादव खानदान
डिप्रेसन।
सत्ता पक्षकाले टेबुलमा चढेर हामीलाई हिर्काएको हो।
हामीलाई हिर्काएको हो अरे, टेबलमा चढेर हामीलाई हिर्काएको हो अरे।
बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो।
वाह,
छँदै छैन।
माननीय महावीर पुनज्यूको भनाइ चाहिँ यो ठ्याक्कै यसमा एडिट गरेर हालिदिनु भएको छ, क्या मिलेछ, दामी, एकदम दामी।
ल रमाइलो भयो आज, ल रमाइलो भयो आज।
ल यता फेरि हेर न, श्रम मन्त्री हुनुभएको थियो होइन दीपकजी होइन?
अलग ही लेभल का बन्दा।
मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न
महावीर पुन त आफ्नै बारेमा हो कि।
मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
आशिकाजी पनि आशिकाजी नै हुनुहुन्छ।
अब यहाँ कोही आफन्त पनि भनिँदैन। अघिदेखि मलाई लाटो रिस उठिरहेको थियो, आइज राजु मास्टर आइज, आइज छाती फुलाएर।
ओहो, गाह्रो छ। संसद भवन त रेस्लिङै हुन्छ कि क्या हो।
वाह दिदी, वाह दिदी, दिदी, दिदी।
मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक
ए महर, महरा भने चाहिँ महर, सरी।
आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यानाकर्षण भएको छ।
ट्याप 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 हान्छन् उता राजसभाका।
मान्य सदस्य आर्यन राईप्रति पनि मेरो ध्यानाकर्षण भएको छ।
कसले बनायो होला यो मिम? बाबा एआई हो भन्दै थिइन् दिदीले।
नाम रिङ्गला यादव, काम चाहिँ कडै रहेछ उहाँको। नारीको उग्र रूप भने चाहिँ उहाँबाट देखियो। बाबा हो, जुरुक जुरुक पारेर
उहाँको नाम चाहिँ रिङ्गला है, रिङ्गला नो इल्ले, रिङ्गला इल्ले, रिङवाला। रिङवाला चाहिँ कुन त्यो WWE को रिङवाला, रिङभित्र लडाइँ गर्नेवाला।
काँधा चढेर माइक खोज्न जानुभयो सभामुखको भनेपछि उहाँलाई अब मर्यादा पालकलाई चाहिँ लौरीको व्यवस्था गर्नुपर्छ। उहाँलाई कुस्ती खेल्न पठाउँ, संसदमा काम छैन उहाँको।
देश चलाउने मान्यहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन।
सङ्ख्याका आधारमा बल मिच्याङ हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
होइन, प्रक्रिया चाहिँ कम्तीमा चाहिँ डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो हामीलाई, होइन? प्रक्रिया
डेमोक्रेटिक भइ त राख्ने, उता सदन सबैले पास गरिराखन्, अनि तपाईँहरू विरोध गरिराख्नुपर्छ।
हिजो एमाले पनि त्यही गरेको थियो, आज त्यही भयो भन्ने।
यसरी बुझ्नु पर्यो नि त। अब संसदमा राजसभाको उनै छ, अब बहुमतै छ, उनीहरूलाई चाहिएको कानुन उनीहरूले पास गरिहाल्छ जसरी पनि। तपाईँले विरोध गरे पनि, माइकै खोज्न गए पनि ढ्याप ढ्याप हानिसकेका छन्, त्यो बहुमत छ दुई तिहाईको, लगभग दुई तिहाईको, उनीहरूको पास भइहाल्छ तपाईँले विरोध गरे पनि नगरे पनि, होइन? अब त्यो भन्दैमा त्यो पिट्नै जाने खालको विरोध त भएन कि, अलिकति मिल्न पर्यो क्या अलिकति, होइन? सभ्य भाषामा जानु पर्यो भन्ने कुरो हो। पारा आएन अहिलेसम्म पुरानो पार्टीका।
जंगलको बाँदर भन्दा पहिला सांसदको बाँदरहरूलाई व्यवस्थापन गर्नु पर्यो रे।
हो, मिल्यो, एकदम मिलो, यस्तै हुनुपर्ने अवस्था छ अहिले।
हामी नमुना भेडाहरूलाई बाँदर भन्ने।
पीएमज्यू हातमा सदनमा बोल्नु भयो अरे होइन?
जनतालाई ढुक्क पार्नु भए पनि बोल्नै पर्यो नि।
एआईले खाने हो दुनियाँ।
ढुक्क त होइन पीएमज्यू, सबै जनताको मनमा टुकचुक चलाइदिनु भयो।
एआईले एआईले के के गर्दछ गर्छ, एआईले अनेक गर्छ।
एक सरको दुनियाँ उनको जिब्रो चिप्ल्या पनि होइन, त्यो जानेर पनि होइन, नजानेर पनि होइन, उनलाई के हो नै थाहा छैन भने के
किन बोले त बालेनले त्यो?
अब बोल्दैन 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 मात्रै। सबैभन्दा पहिले त प्रधानमन्त्री सदनमा आएन भनेर जसले चाहिँ विरोध गरेका थिए नि तिनीहरूका चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ के छ भने करङ भाँच्नुपर्छ भन्छु म।
यिनीहरू मङ्गल सिंह
सही बोल्यो, सही गर्यो।
ए बालेन शाहले सही बोल्नुभयो?
सही बोल्यो।
पहिला विरोध गर्थे, अहिले त सही सही भन्न लाग्छन्, खै के हो? ढाडमा भेटेछन् क्या प्रहरीद्वारा, दुई स्वाट भेटेछ। ल अनेक।
त्यो हर्कलाई पनि कारवाही गर्नुपर्छ भन्दै थिए।
किन?
हर्कजीको फेरि अनेक छ, उहाँ फेरि उहाँ सेल्फी भिडियो बनाएर हिँड्दाखेरि चाहिँ लडेर फेरि काटेको, अब त्यही बनाउँदा लडेको हो कि खोइ अनेक अर्को के गर्दा लडेको।
छेउमा इन्डियाले मिच्यो कि नेपालले मिच्यो भन्ने विवादलाई छोडेर बरु सीमाको छेउछेउमा हामी जस्तो कोइरियाहरूलाई र गुवारहरूलाई खेती गर्न दिउँ।
दिउँ।
साला आली छाड्दा छाड्दा उहाँ दिल्ली
दिल्ली। यो त मैले हेरेको थिएँ फेसबुकमा, कडा थियो यो, एकदम कडा।
मान्य सदस्य गणेश बहादुर विश्वकर्माले
यिनीहरूको त साला एकैचोटि त्यो के भन्नु खन्ती सन्ती ल्याएर नि
ए छ त त्यहाँ उसले बोलेर भनिरहनु भएको छ यस्तो यस्तो चाहिएको नचाहिएको।
3-4 दिन त्यत्तिकै छोडिदिने क्या, अनि 3-4 दिन पछि गएर हेर्ने कि मरेको रहेन रहेछ भने फेरि त्यही निकालेर फेरि गाडिदिने क्या खातेलाई।
मान्य सदस्य, मैले मान्य सदस्यलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एकहोरो बोलिरहनु भएको छ। समय माग्नु भए त म समय दिइहाल्छु। मान्य सदस्यलाई के विषयमा बोल्न चाहनुहुन्छ, समय माग गर्दा सभामुखले समय दिइहाल्नुहुन्छ।
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
महावीर पनि चाहिँ हो।
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या, मैले मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन। विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छन् सबै जहाँ पनि।
उता अरू लडिरहेछन्, उता चाहिँ पढिरहनु भएको, पढ्नु त पर्यो, सबै लड्नु त भएन।
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
मान्छु।
जति समय लाग्छ त्यति समय लाग्छ।
यो मिम पनि भाइरल भयो।
हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
लाग्छ, समय लाग्छ।
नमस्कार नमस्कार।
अब उहाँको पनि अब पारा आफ्नै आफ्नै छ।
बढ़िया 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 चल रहा है।
अच्छा, फोन के ऊपर ही पूरा गेम चल रहा है।
सांसद हो कि डन हो यार। उता हेर तल फेरि ज्याकी श्रफको फोटो हाल्दैछ, लगभग लगभग उस्तै देखिएछन् ठ्याक्कै।
Thank you. Ashika Tamang र आर्यन राईको झन्डै अब सदनभित्र हानहान परेन।
पारा नि उस्तै अ अबाट आउने। अब भोला खाएर थुक्यो भन्छन्।
फुल भुइँमा फाल्ने गोरु हो त्यो गोरु।
यता अहिले हर्कजीको आफ्नै बोली ल्याएर राखिदियो।
फाल्ने सुँगुर।
ए फर्क भनिदेऊ न, हर्क अहिले सदन छाडेर बाटो छेकिदेऊ न।
को हिँड्ने फेरि को हुन्?
अब देख तू, अब देख तू।
इस। स्वाट स्वाट भेटे।
नेपालले भारतको भूमि मिचेको छ भनिसकेपछि अहिले यतिखेर तहल्का भइरहेछ। तपाईँले कसरी लिनुभयो बालेन शाहले हिजो त्यो बोलेको
राजेन्द्र खड्की।
कालो पानी त हो नि।
त्यो त भारतले पो नेपालको मिच्या त, नेपालले चाहिँ भारतको मिच्यो अरे कि अचम्मको कुरा।
त्यो त मिचे भए त अनि त्यो हाम्रो केपी ओलीले चुच्चे नक्सा हाल्यो भने मिचेर।
उसले बुझेकै छैनन् क्या त अहिले।
होइन, नेपालले चाहिँ कहाँ मिच्यो क्या भारतको जग्गा? नेपालले चाहिँ भारतको जग्गा कहाँ
हेर त। सभामुखले कहाँ फसाइदियो कि यसले? यो उहाँ अरू नै केही पद पाउनुपर्ने, गृहमन्त्री श्रीमन्त्री हुनुपर्ने सुदन गुरुङ नभइसकेपछि, तर सभामुखमा फसाइदियो कि। यस्तो खालको शान्त बस्ने मान्छे होइन, तर बस्नु भयो त्यो चाहिँ म मान्छु। भिडियो पनि सकिन्छ। ल गाइज, भिडियो पनि सकिसकेको छ। मलाई चाहिँ भिडियो एकदम दामी लाग्यो होइन। जियोस् पर्वत बस्नेतजीको भिडियो चाहिँ प्राय एकदमै राम्रो हुन्छ, कमेडी मिम्सले भरिएको होइन। तपाईँ इरिटेट हुन्न, मतलब त्यो हेर्दाखेरि पनि अर्को भिडियो कहिले आउला भनेर वेट गर्ने खालकै हुन्छ। जियोस् भिडियो राम्रो बनेको छ, तपाईँहरूले पनि युट्युबमा गएर हेरिदिनु होला। अब गएर मेरोबाट हेरिराख्नु भएको छ भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्छु। हस् त, जय नेपाल, बाई बाई। फेरि पनि अर्को भिडियोमा भेटौँला है।